केन्द्रहरू चाहिँ डिसेबल फ्रेन्डली समहाउ चाहिँ थिएन, किन भन्दाखेरि चाहिँ कुनै मन्दिरमा गरेको विद्यालयहरू गर्दाखेरि पनि अगाडिको ग्राभल रोडहरू थियो, त्यसमा चाहिँ के अरे ऱ्याम्पहरूको पनि व्यवस्था नभएको थियो होइन। अब हामीले चाहिँ डिसेबिलिटी इन्क्लुजन भन्दाखेरि चाहिँ ऱ्याम्पलाई मात्रै हेर्ने हो कि इन्टायर इन्फ्रास्ट्रक्चरलाई हेर्ने भन्ने पनि क्वेसन हुनसक्छ। त्यही भएर त्यो पनि थिएन र कतिपय अवस्थामा चाहिँ मन्दिरहरू गरेको कारणले गर्दाखेरि हजुर मन्दिरमा पनि थियो, तर बाटो पनि यो पनि थियो कि दुइटै खालको थियो।
यता मन्दिर
जस्तै बुढानीलकण्ठको चाहिँ एउटा वडा नम्बर 2 मा होला I guess, मन्दिरमा परिसरमा गर्नुभएको रहेछ। आउनलाई चाहिँ सजिलो तर फर्किनलाई चाहिँ यस्तै खालको बाटो रहेछ कि। अनि यो बाटो राख्दाखेरि चाहिँ धेरै ज्येष्ठ नागरिक अनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ गाह्रो पनि भएको थियो होइन। अनि सजिलो बाटो पनि रहेछ, दुईवटा बाटो रहेछ, तर उहाँहरूलाई चाहिँ गाह्रो बाटोमा चाहिँ बाहिर भनेर लेखिएको रहेछ कि। त्यसले गर्दाखेरि इन्फर्मेसन चाहिँ कति खालको दिएको रहेछ भन्ने प्रश्न भयो भने अर्को ठाउँमा चाहिँ कन्ट्राडिक्टरी बाटो रहेछ, विद्यालयमा गरेको रहेछ, लामो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिक, सुत्केरी महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो हुन्छ भनेर मतदान अधिकृतले तपाईँ प्रवेश गरेकै बाटोबाट जानुहोस् न भनेर चाहिँ उहाँहरूलाई त्यस्तो खालको फ्लेक्सिबिलिटी पनि दिनुभएको रहेछ है। त्यही भएको भएर कन्ट्राडिक्टरी पनि छ यहाँनिर। अनि अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ कुरा चाहिँ के पनि यहाँ आएको थियो भन्दाखेरि चाहिँ यसपालिको नङमा लगाउने मसी चाहिँ एकदमै कमसल खालको पनि थियो नि त। सो त्यसले गर्दाखेरि एकजना मतदाताले चाहिँ के गर्नुभएछ भन्दाखेरि मतदान दिएर जानुभएछ, सी टुक सावर what थाहा भएन, तर फेरि फर्केर आएर चाहिँ भोट हाल्न खोज्नु भएछ कि। यो चाहिँ कञ्चनपुरको केस। अनि मतदान अधिकृतले चाहिँ उहाँलाई देख्नु भएको रहेछ, याद गर्नुभएको रहेछ। अनि हजुरको त नाम आइसकेको छ, दिन भइसकेको छ, होइन मैले दिएको छैन, हेर्नु त नङमा मसी नै छैन भनेर देखाउनु भयो अरे कि उहाँले। अनि फेरि उहाँले के गर्नुभएछ भने होइन तपाईँको नाम यहाँ ठाउँ सबै रुजु गरेको ठाउँमा तपाईँको छ, तपाईँले भोट हालिसक्नुभयो, अब तपाईँले भोट हाल्न पाउनुहुन्न, तपाईँको मत अधिकार तपाईँले प्रयोग गर्नुभयो भनेर राम्रोसँग पठाउनु भएछ। त्यहाँनिर त्यस्तो खालको केही डिस्टर्ब्सहरू चाहिँ भएन, तर उहाँले पनि पछि चाहिँ के भन्छ एक्सेप्ट गर्नुभएछ, मैले दिइसकेको थिएँ भनेर आउनुभएछ होइन। उहाँले चाहिँ चेक गर्नुभएको अरे भनेर भन्नुभयो अरे है। त्यो पनि भयो। तर हामीले गर्दाखेरि चाहिँ बहिरा मतदाताहरू पनि आउनुभएको थियो होइन, तर कुनै पनि मतदान केन्द्रहरूमा चाहिँ यो साङ्केतिक भाषा दोभाषीहरूको पनि नदिएको, जस्तै ब्रेलको व्यवस्था त नगरेको थाहा नै थियो भनेपछि साङ्केतिक भाषाको दोभाषीहरू पनि नआएको। जस्तै कतिपय अवस्थामा चाहिँ हामीले खटाएका पर्यवेक्षकहरूलाई चाहिँ सम एक्सटेन्ट यस्ता त्यो साङ्केतिक भाषा आउने भएको भएर उहाँले चाहिँ अलिकति मिटिगेसन गर्ने कोसिस गर्नुभयो, तर त्यहाँनिर खटाएका व्यक्तिहरूलाई पनि दोभाषीको चाहिँ जानकारी नभएको कारणले गर्दाखेरि बहिरा मतदाताहरूले चाहिँ कहाँ जाने कसरी जाने अलमल परिरहनु भएको थियो। यस्तो सङ्केतहरू पनि के पनि थिएन नि त साङ्केतिक भाषामा भन्दाखेरि त्यो अलिकति थियो। अनि अर्को कुरा चाहिँ हाम्रो पर्यवेक्षकहरूले भन्नुभयो अनुसार कतिवटा ठाउँमा चाहिँ खानेपानी पनि राम्रोसँग व्यवस्था गरेको थिएन, आफूले खानु परेको, त्यहाँनिर नदिइरहनु भएको कुराहरू पनि गर्नुभयो भने साथसाथै चाहिँ भोटर्सहरू आउनुभएको थियो, उहाँहरूलाई पनि त्यस्तो खालको व्यवस्थाहरू पनि थिएन भन्नुभयो। अनि एउटा ठाउँमा चाहिँ स्वास्थ्य चौकीमा गर्नुभएको रहेछ। स्वास्थ्य चौकीमा गर्दाखेरि चाहिँ काठमाडौँकै केस हो, स्वास्थ्य चौकीमा गर्दा चाहिँ स्वास्थ्य चौकीको एली नै एकदमै सानो, त्यसले गर्दाखेरि चाहिँ जम्मा महिला र पुरुष भनेर पनि नछुट्याएको, एउटै लाइनबाट सबैलाई पठाइरहेको केस पनि थियो। फ्ल्याट सर्फेस त थियो, व्हिलचेयर त जान सक्थ्यो, तर त्यहाँनिर चाहिँ छुट्याएकै थिएन भन्दाखेरि चाहिँ मतदान अधिकृतहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यस्तो ठाउँहरूमा चाहिँ अब नगर्ने भनेर हामीले नै रेकमेन्डेसन दिन्छौँ भन्ने खालको पनि कुराहरू गर्नुभएछ। जतिवटा यो एक्सेसिबिलिटीको हिसाबमा चाहिँ एक्सेसिबिलिटी थिएन त्यो प्लेसेसहरूलाई चाहिँ मतदान अधिकृतहरूले नै हाम्रो रेकमेन्डेसनमा चाहिँ अबको निर्वाचन गर्दाखेरि चाहिँ यो स्थलहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामीहरूले पनि भन्छौँ भन्ने खालको अवेरनेसहरू चाहिँ देखिएको चाहिँ थियो। त्यस उहाँहरूलाई थाहा छ इन्क्लुजिभ गर्नुपर्छ, एक्सेसिबल हुनुपर्छ भनेर, तर जुन तोकिएको ठाउँले गर्दाखेरि उहाँहरूको क्यापासिटीले लिमिटेसन दिएको, उहाँहरूले चाहिँ अब हामीले दिन सक्छौँ, हामीले रेकमेन्डेसन दिन सक्छौँ भन्ने खालको आवाजहरू पनि आएको चाहिँ छ भनेर चाहिँ यति नै चाहिँ एड गर्न चाहिँ चाहेँ। Thank you.
धन्यवाद।